चाहिँ अहिले को को हुनुहुन्छ?
बुहारी र ऊ मात्रै हो, दुईजना मात्रै हो।
तपाईँ चाहिँ?
म यता भाइ दाजु हो, तर म त छुट्टिएर बसेको छु।
ए, तपाईँ अलग्गै बस्नुहुन्छ?
हजुर।
ए, दर्शकवृन्द, अहिले भने तपाईँहरूले देख्न सक्नुहुनेछ उहाँको शवलाई चाहिँ पोस्टमर्टमको लागि लानको लागि आज रातभरि थाना राख्नेछ र भोलि चाहिँ उहाँको पार्थिव शरीरलाई चाहिँ मेडिकल कलेज लानेछ पोस्टमर्टमको लागि। अहिले भने पोख्रेबुङ सिन्डिकेटका सेक्रेटरी प्रेसिडेन्ट आउनु भएको छ र हामी सुकुना हस्पिटलमा जुन मिसिङ भनेर त्यहाँ गाउँले बासिन्दाहरूले खोजिरहनु भएको थियो, त्यो हो या होइन उहाँहरूकोबाटै हामी जान्नेछौँ है। अलिकति बताइदिनुहोस् न।
मिसिङ बारेमा चाहिँ के भयो भने अहिले जो हाम्रो सिन्डिकेटमा सोद्धाखेरि चाहिँ 6जना प्यासेन्जर लगेर चाहिँ गएको छ भन्दा +1 7जना। यहाँ पनि हामीले चेक गऱ्यौँ कि 6जना प्यासेन्जर प्लस एकजना ड्राइभर, त्यो चाहिँ हामीलाई कन्फर्म भयो, मिसिङ कोही पनि छैन अहिले।
त्यसमा अब हाम्रो एकजना भाइ, ड्राइभर भाइ, नाम के भयो?
ड्राइभर भाइ चाहिँ हाम्रो ड्राइभर भाइको चाहिँ हाम्रो ऊ नै भयो, देहान्त नै भयो, ऊ एक्सिडेन्टमा डेथ नै भयो र उहाँको चाहिँ यहाँ
डेथ नै भयो, स्पट डेथ भएछ।
घटनास्थलमै उहाँको चाहिँ
हजुर हजुर,
हस्पिटलमै छ
मृत्यु भयो।
मृत्यु भयो।
उहाँ। र उहाँको चाहिँ पुलिसद्वारा जानकारी लिँदाखेरि चाहिँ के भयो भने उहाँको आफन्तहरू आएर चाहिँ यहाँनिर उहाँहरूले पुरा डिटेल्स लेखेर अनि भोलिपल्ट चाहिँ भोलि 9 बजी चाहिँ यहाँबाट एम्बुलेन्समा हालेर उहाँहरूले चाहिँ मेडिकलमा चाहिँ पोस्टमर्टम गर्नुको लागि चाहिँ लाँदैछ।
पोस्टमार्टमको लागि लाने।
जस्तो प्रकारले घटनास्थलमा 7जना थियो है,
हजुर,
हजुर हजुर,
7जनामा 6जनाको अवस्था कस्तो छ अहिले?
छजनामा एक दुईजना चाहिँ अलिकति क्रिटिकलै रहेछ अहिले जान्नमा आयो।
6जनाकोमा चाहिँ अलिक अब एक दुईजना चाहिँ जान्नुमा चाहिँ, किनभने हामीले यहाँ फोटो पनि हेऱ्यौँ, यहाँनिर हामीले जानकारी आयो कि फोटो पनि देखायो, किनभने यहाँबाट त जम्मै रेफर गरिसकेको रहेछ।
हामी यहाँ हस्पिटलमा आइपुगेपछि चाहिँ
अनि मेरो रेफर चाहिँ कहाँ भने डिस्ट्रिक्ट हस्पिटल
रेफरमा डिस्ट्रिक्ट हस्पिटल सिलगढीमा। अनि एकजना हाम्रो मातृका बहिनी, उहाँलाई चाहिँ उहाँको फ्यामिलीद्वारा हामीले फोनमा जान्न पायो कि नर्थ बेङ्गालमा लगेको छ, नर्थ बेङ्गाल न्युरोमा लगेको छ र उहाँको
लगेको छ न्युरोमा।
हजुर, उहाँहरूको अवस्था चाहिँ कस्तो छ अहिले?
एमआरआईहरू हुँदैछ। अलिक यहाँबाट बुझ्दाखेरि चाहिँ अलिकति सिरियसै छ भन्ने कुरा अहिले हाम्रो इन्सपेक्टरज्यूले हामीलाई जानकारी दिनुभयो।
अलिकति ऊ नै छ, बुझ्दा चाहिँ अलिकति ऊ नै छ उहाँको अवस्था चाहिँ, जानकारी लियौँ हामीले।
र अब यो हाम्रो ड्राइभर भाइको जुन चाहिँ डेड बडी छ, उहाँको लागि चाहिँ अब हामीले एम्बुलेन्स एउटा बन्दोबस्त गरेर एम्बुलेन्समा रातभरि यहाँनिर थानामा राखेर भोलि मात्रै पास पोस्टमार्टमको लागि चाहिँ प्रोसेस गर्ने उहाँहरूले जानकारी दिनुभयो हामीलाई।
थानामै राख्ने
हुन्छ, हजुरको शुभ नाम?
पेम्बा भोटिया,
हजुरको?
रोहित राई।
हामी चाहिँ सिन्डिकेट।
हजुर।